घरमा दाउरा सकिया थियो अनि यसो अलिअलि पाइयो, यही एउटा ठुटो पाइयो अनि लिएर आएको। आजकल जङ्गलमा पनि घाँस दाउरा पाउनै छाड्यो, के गर्नु। यो गाउँका मान्छेलाई घाँस दाउरा यही जङ्गलले धानेको थियो। अब पारिपट्टिको जङ्गल सरकारी भइहाल्यो, आर्मीले छुन दिँदैन। यो वन पनि सरकारी नै हो नि हुन त। अब यो पनि कुन दिनदेखि बन्द गर्छ, त्यसपछि घाँस दाउरा गर्नलाई कता जाने हो कुन्नी थाहा छैन।
हो नि हरि दाई, अब यो गाउँको मान्छेको लागि आफ्नो वन जङ्गल छैन, घाँस दाउराको लागि त साह्रै दुःख छ। अनि तपाईँको दाइ त साह्रै बिरामी पो हुनुहुँदो रहेछ है।
अँ, बिरामी त छन् दाइ, के भएको हो कुन्नी, कहिले निको हुँदैन, के भएको भएको।
त्यही त, हिजो बेलुका म गएको थिएँ, साह्रै गाह्रो रहेछ, स्वास्थ्य चौकी लानुपर्छ है भनेर भनिदिएको थिएँ छोरीलाई, लगे कि। हुन त बोकेर लानुपर्छ, बोकेर लाने मान्छे तपाईँ यतै हुनुहुँदो रहेछ।
लान पर्ने भए त बालाई स्वास्थ्य चौकी लानु छ भनेर बोलाउन आउनु पर्ने हो छोरी, खै आएको छैन। त्यसले आफै बोकेर लान सक्ने कुरो पनि भएन। हुन त आफ्नोभन्दा पराई नजिक भन्छन्, न गाउँको कोही दाजुभाइलाई बोलाएर बोकाएर लग्यो कि।
खै के पो गरिन्, जे भए पनि तपाईँ चाहिँ एकचोटि गइदिनुहोस् है दाजु, अहिले म लाग्छु पनि।
हस् झाँक्री बा, हस्।